नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको विधान अनुसार तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्न नसक्ने अवस्थामा छन्। यसका कारण पार्टीभित्र नेतृत्वको उत्तराधिकारीको विषयमा बहस चलिरहेको छ। पार्टीका उपाध्यक्ष पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला जस्ता नेताहरूको नाम उत्तराधिकारीको रूपमा चर्चा भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली हाल नेपालका प्रधानमन्त्री छन्। उनी पार्टीका संसदीय दलका नेता पनि हुन्। पार्टीभित्रको नेतृत्वको उत्तराधिकारीको विषयमा हालसम्म कुनै स्पष्ट संकेत छैन। पार्टीका नेता र कार्यकर्ताहरूको बीचमा आगामी नेतृत्वको विषयमा छलफल र विचार विमर्श भइरहेका छन्, तर कुनै आधिकारिक निर्णय भएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाल प्रतिपक्षको भूमिकामा छन्, तर पार्टीको संगठनात्मक संरचनामा नेतृत्वको उत्तराधिकारीको विषयमा हालसम्म कुनै आधिकारिक बहस सिर्जना भएको छैन। पार्टीभित्रका केही नेताहरू आगामी नेतृत्वका लागि आकांक्षी रहेका छन्, तर यस विषयमा कुनै स्पष्ट स्थिति छैन। शीर्ष तीन राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका कमान्डरहरू देउबा, ओली र प्रचण्डको उत्तराधिकारी तयार भएको देखिन्न। नयाँ पुस्ताका अधिकांश नेताहरू फ्रन्ट लाइनमा देखिए पनि शीर्ष नेतालाई विस्थापित गर्ने हिम्मत कसैमा देखिएको छैन। यो बहस अहिले सार्वजनिक रूपमा उठिरहेको छ। नेपालका प्रमुख तीन दल माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एमालेमा नेतृत्व परिवर्तनको आवाज उठिरहँदा पनि शीर्ष नेताहरूको निरन्तर पकड कायम छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र, युवा नेतृत्वको प्रवेश र विचारधारात्मक दिशाबारे बहस भइरहँदा पनि प्रचण्ड, देउबा र ओलीको दबदबा यथावत देखिन्छ। पछिल्लो 3 दशकदेखि माओवादी आन्दोलनको मुहार बनेका प्रचण्ड अझै पार्टीको केन्द्रमा छन्। जनयुद्धको नेतृत्वदेखि गणतन्त्र स्थापनासम्म आइपुग्दा पनि उनले नेतृत्व सुम्पिने तयारी गरेका छैनन्। प्रचण्डले विगतको आन्दोलन, जनसम्पर्क र सङ्गठनगत पकडको आधारमा माओवादी केन्द्रमा अझै निर्णायक प्रभाव जमाइरहेका छन्। यद्यपि पार्टीभित्र नयाँ पुस्ताका नेताहरू जस्तै वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल जस्ता नाम चर्चामा छन्। उनीहरूलाई मुख्य नेतृत्व तहमा पुग्न प्रचण्डकै सहमति र संरक्षण आवश्यक देखिन्छ। नेपाली कांग्रेसमा लामो समयदेखि बहसको विषय बनेको छ एकै नेताको दीर्घकालीन वर्चस्व। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनिसकेका छन् र पार्टी सभापतिको रूपमा अहिले पनि सक्रिय छन्। देउबाको नेतृत्व शैली र निर्णय प्रणालीप्रति आलोचना भइरहे पनि उनी सङ्गठनमा प्रभावशाली नेताको रूपमा कायम छन्। गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ जस्ता युवा नेताहरू लोकप्रिय छन्, तर पार्टीको शक्ति केन्द्र अझै देउबा समूहमै छ। नेकपा एमालेमा केपी शर्मा ओलीको नेतृत्वलाई चुनौती दिन सक्ने नेताहरू भए पनि उनीहरू राजनीतिक र साङ्गठनिक हिसाबले कमजोर छन्। माधव नेपाल समूहको बहिर्गमनपछि एमाले पूर्णतः ओली केन्द्रित भएको छ। उनले नीतिगत तथा साङ्गठनिक निर्णयमा आफ्नो पकड अझ बलियो बनाइरहेका छन्।